बालिका सम्बन्धी नयाँ ऐन ल्याउने उद्देश्यले सङ्घीय संसदमा जसलाई बाल बचाउ, बाल विकास, बाल संरक्षण र बाल तथा प्यारा प्यारा भाइ बहिनीहरूमा हार्दिक
क्रमशः सुधार हुँदै गएको छ। यस क्रममा विकासका।
हो। म काठमाडौँको जोरपाटी स्थित खगेन्द्र नगर जीवन।
पनि महत्त्वपूर्ण कुरा आजसम्म।
तथा प्यारा प्यारा भाइ बहिनीहरूमा हार्दिक।
हालै कञ्चनपुरमा बालिका निर्मला पन्त बलात्कार र हत्या जस्तो जघन्य अपराधको शिकार हुनुपरेको घटनाले मलाई अत्यन्तै दुखित तुल्याएको छ र यसका लागि परिवारजनप्रति संवेदना र म सहानुभूति पनि प्रकट गर्न चाहन्छु। उनका बाबु, आमा र परिवारजन लामो समयदेखि न्यायका लागि छटपटाउँदै हिँड्नुपर्ने अवस्था आउनु दुःखको विषय हो। ढिलो न्याय पाउनु अन्याय सरह हो, न्याय नपाउनु सरह हो भन्ने मान्यतालाई गम्भीरतापूर्वक मनन गर्दै अपराधीलाई कानुनको दायरामा ल्याई दण्डित गर्न सम्बद्ध पक्ष तदारुकताका साथ र संवेदनशील बन्नुपर्छ भन्ने मलाई लाग्दछ। बालबालिकाको हक, हित र अधिकारको संरक्षणका लागि क्रियाशील सम्पूर्ण सरकारी निकाय, विद्यालय तथा शिक्षण संस्था, गैर सरकारी संस्था, नागरिक समाज, पत्रकार तथा विकासका साझेदार संस्थाहरू लगायत यस कार्यमा संलग्न हुनुहुने सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र सबै पक्षबाट सकारात्मक र समन्वयात्मक सहयोग प्राप्त हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। सम्पूर्ण बालबालिकाहरूको उज्जवल भविष्यसहित उत्तरोत्तर प्रगतिको कामना गर्दै बालमैत्री समाज निर्माणका निमित्त आजको दिनले सबैलाई प्रेरणा प्रदान गर्नेछ भन्ने अपेक्षा मैले लिएको छु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय। कलिला बालबालिकामाथि भइरहेको यौनजन्य हिंसा, दुर्व्यवहार, अपहरण र हत्या जघन्य अपराध हुन्। यस्तो हिंसक प्रवृत्ति मानवतामाथि नै चरम आक्रमण र मानव सभ्यताकै कलङ्क हो। समाजमा घटिरहेका यस्ता घटनाका मूल कारणको हामी जरासम्म पुग्नु पर्दछ र ती विकृतिहरूलाई उखेलेपछि मात्र हिंसाको अन्त्य गर्न सकिन्छ र हामीले परिकल्पना गरेको सभ्य र सुसंस्कृत समाजको निर्माण गर्न सकिन्छ। यसका लागि सर्वप्रथम संविधानले प्रत्याभूत गरेका बालबालिका सम्बन्धी हक अधिकारका विषयहरू कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने कानुन पनि निर्माण गर्नुपर्दछ र निर्मित कानुनहरूको प्रभावकारी कार्यान्वयनबाट बालबालिका विरुद्ध हुने हिंसा, शोषण र दुर्व्यवहार हटाउन सकिन्छ र बालबालिकालाई हामीले संरक्षण प्रदान गर्न सकिन्छ। अपराधीलाई कानुनको दायरामा ल्याउन प्रहरी प्रशासन, अनुसन्धान गर्ने निकाय र समाज एकजुट हुनु पर्दछ। घर परिवार, अभिभावक र समाजको तर्फबाट बालबालिकाको यथोचित रेखदेख र संरक्षण गर्दै सम्पूर्ण बालबालिकालाई आधारभूत स्वास्थ्य र प्राथमिक तहसम्मको शिक्षामा पहुँच पुर्याउनु पर्दछ। सङ्घीय संरचनामा बाल अधिकारको सम्मान, संरक्षण, परिपूर्ति र पालनाका लागि संविधानत सङ्घ, प्रदेश र स्थानीय तिनै तहका सरकारको महत्त्वपूर्ण भूमिका रहन्छ। प्रत्यक्ष सेवा प्रदायकको भूमिकामा रहने स्थानीय सरकारका नीति, योजना र कार्यक्रमहरूमा बालबालिकाका सवाललाई प्राथमिकताका साथ सम्बोधन गर्न र विभिन्न क्षेत्रका सरकार र प्रशासनिक निकायबीच समन्वय र सहकार्यबाट हालसम्मका उपलब्धिलाई संस्थागत गर्दै प्रदेश सरकार तथा स्थानीय तहले पनि बालहितकारी नीति कार्यान्वयन गर्नु आवश्यक रहेको छ।